जीवनमा यदि सफल हुन चाहनुहुन्छ भने असफलताको भयभन्दा सफलताको चाहना बढी हुनुपर्छ। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ सफलताको सूत्रबारे। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा नमस्कार छ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
ओम शान्ति।
ओम शान्ति। दिदी, विशेष गरेर ब्रह्माकुमारीजमा सङ्कल्प शक्तिको प्रयोग धेरै मात्रामा गरिन्छ। कुनै पनि गन्तव्य या लक्ष्यमा पुग्नको लागि त्यो गन्तव्यको दृश्य, त्यो लक्ष्यको दृश्य या त त्यो यात्राको दृश्यलाई मन मस्तिष्कमा बार बार रिपिटेड मोडमा लैजाने एउटा अभ्यास गराइन्छ, जसलाई नै भनिन्छ राजयोग मेडिटेसन। सफलता प्राप्त गर्नको लागि अघिल्लो श्रृङ्खलामा यहाँले इमेजिनेसन पावर अर्थात् सङ्कल्प शक्तिको पनि कुराहरू निकाल्नु भएको थियो। थप त्यसको चर्चा गरौँ न।
धन्यवाद। हामीले योभन्दा अगाडिको श्रृङ्खलामा विशेष गरी इमेजिनेसन पावर जो चाहिँ यति पावरफुल छ, यति शक्तिशाली छ, जसले चाहिँ हामीले अनसक्सेस भइसकेको अवस्थामा पनि, हामी असफल फेलियर भइसकेको अवस्थामा पनि हाम्रो सङ्कल्पलाई यदि दृढ बनाएर बारम्बार त्यो कुरालाई चाहिँ सङ्कल्प कल्पनामा ल्याइरहन्छौँ भने त्यसले चाहिँ हामी फेरि पुनः सफलतालाई हासिल गर्न सक्छौँ।
हजुर,
यसको लागि त हामीले योभन्दा अगाडिका इतिहासलाई हेर्न सक्छौँ। हामीले त्यस्ता कतियौँ एक्सपेरिमेन्टहरू गरेका छन्।
हो
ब्रह्मकुमारीजमा मात्र नभएर बाहिर पनि यसको विशेष प्रयोगहरू गरिएको छ, जसले चाहिँ हामी सफलतामा पुग्न सक्ने एउटा बाटो भनेको चाहिँ सङ्कल्प शक्ति हो भन्न सक्छौँ।
हो,
त्यसको लागि सङ्कल्प अर्थात् कल्पना, हामी जुन एउटा कल्पना भनिन्छ, इमेजिनेसन, कल्पना शक्ति भनेको चाहिँ मान्छेको जीवनमा कुनै पनि अप्सन जब रहँदैन, कार्य गर्ने एउटा बाटोहरू हुन्छ नि सफलताको लागि अगाडि बढ्नको लागि, त्यो बाटो जब बन्द हुन्छ भने जीवनको अन्तिम स्वतन्त्रता भनेको चाहिँ कल्पना शक्ति, सङ्कल्प शक्ति। तपाईँ केही गर्न सक्नुहुन्न फिजिकल रूपमा, तपाईँ अब पुरै अब स्तब्ध हुनुभयो या तपाईँ नसक्ने हुनुभयो, क्षमता पनि छैन, त्यो मात्र नभएर तपाईँ विभिन्न परिबन्धमा पर्नुभएको छ भने तपाईँको सङ्कल्पलाई कसैले रोक्न सक्दैन।
क्षमता पनि छैन।
तपाईँभित्र भएको क्षमतालाई जगाइराख्ने माध्यम भनेको चाहिँ हामीभित्र भएको सङ्कल्प शक्ति, इमेजिनेसन पावर हो। त्यसलाई चाहिँ बारम्बार हामीले कल्पनामा ल्याइराख्नु पर्दो रहेछ। त्यसैले जीवनको अन्तिम स्वतन्त्रता भनेको सङ्कल्प शक्ति हो भने जीवनको सफलताको पहिलो फड्को भनेको पनि सङ्कल्प शक्ति नै हो। किनकि कल्पना नगरिकन त हामी कार्यमा आउँदैनौँ। जीवनमा कुनै कार्य गर्नु छ भने पहिला त विचारमा नै आउँछ नि त, मनमा विचार ल्याउँछौँ, सङ्कल्प गर्छौँ, अनि मात्रै हामी कार्ययोजनामा अगाडि बढ्छौँ। त्यसरी यी दुवै कुराहरू यसमा जोडिएका छन्। अन्तिम स्वतन्त्रता पनि भयो भने पहिलो जीवनको पहिलो खुड्किलो चढ्ने सिँढी पनि सङ्कल्प शक्ति रहेछ। यसको लागि हामीले सङ्कल्पलाई सदैव हामीमा चाहिँ ताजगी बनाइराख्नु पर्यो। म के बन्छु, मैले के गर्न खोजिरहेको छु, कुन कार्यमा अगाडि बढिरहेको छु, त्यो चाहिँ जहिले पनि हामीमा चाहिँ स्थिर भएर दृढ भएर रहनुपर्छ। र इमेजिनेसन पावर भनेको कस्तो अरे भने imagination is everything, it is preview of life coming attraction भन्छ क्या। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको यो सिद्धान्त हो, जसले चाहिँ जीवनमा भइरहेका जति पनि हामीले गरेका सङ्कल्पहरू छन्, त्यो सङ्कल्प शक्तिले चाहिँ के हुन्छ भने हामीले सोचेका, हामीले सक्सेस जुन कुरामा सक्सेस पाउन खोजिरहेका छौँ, सङ्कल्पले त्यसलाई अझै नजिक ल्याइदिन्छ क्या।
हजुर,
अझै त्यो सङ्कल्पले चाहिँ हामीलाई कार्य गर्न चाहिँ सहज गर्छ।
हजुर,
भनिन्छ कल्पना शक्ति यति पावरफुल हुन्छ, एकजना व्यक्तिले जति कार्य गर्न सक्छ नर्मल रूपमा बिना सङ्कल्प, इमेजिनेसन पावरबाट चाहिँ दुईजना व्यक्तिले कार्य गर्न सक्ने क्षमता एकैजनाले उसमा क्रिएट गर्न सक्छ। त्यो पावर चाहिँ उसमा जम्मा हुन सक्छ। एउटा सानो उदाहरण छ। एकजना गल्फ खेलाडी, अत्यन्तै धेरै उसमा रुचि चाहिँ गल्फमा रहेछ होइन। उसको त्यो रुचि अनुसार उसले खेलिरहने क्रममा जीवनको विभिन्न कार्य गरिरहँदा उसलाई यस्तो खालको मोड आयो, उसलाई चाहिँ बन्दी गृहमा लगेर बन्दी गरियो।
हजुर,
यतिसम्मको सजाय दियो कि उसको हाइट अनुसारको एउटा पिँजडा बनाइएछ क्या। त्यो पिँजडामा कैद गरियो, कैदी बन्दी मात्रै बनाएन, पिँजडाभित्रै कैद गरियो। केही समय त उसलाई आफ्नो जीवनदेखि साह्रै निराश हताश लागेको थियो। तर केही समयपछि उसले के गर्यो भन्दाखेरि मेरो इच्छा, मेरो कल्पना, मेरो शक्ति भनेको चाहिँ मेरो होइन, जुन मेरो आफूले राखेको इच्छा भनेको चाहिँ गल्फ खेल्नु हो, त्यसैले म किन गल्फको कल्पना नगरौँ, गल्फ चाहिँ म कल्पनामा खेल्नु पर्यो भनेर चाहिँ सधैँ बिहान जब बिहान हुन्छ, बिहान उठिसकेपछि ऊ कल्पनाको मैदानमा जान्थ्यो गल्फ खेल्नलाई। कल्पनाको मैदानमा गएर त्यो हरियो मैदान, अनि त्यसमा चाहिँ गल्फको क्लब पक्रेको, अनि त्यसपछि उसले बलिङ गरेको, त्यसपछि त्यो साथीसँग कम्पिटिसन गरेको, त्यहाँको हावा, त्यहाँको इन्भाइरोमेन्टलाई सधैँ कल्पना गर्ने।
हजुर।
चिसो ठन्डीमा होइन हात कमाउँदै भए पनि पक्रेको या त खलखली गर्मीमा खलखली हुँदै खेलेको, यी दुवै खालको उसले परिकल्पना दिनको 4 घन्टाको दरले गल्फ खेल्ने कल्पनामा, अर्थात् आफूले खेलेको मुभी आफै देख्ने र सक्सेस भइरहेको कल्पना गरिरहन्थ्यो।
हजुर।
7 वर्षको जुन उसको कैदीबन्दी जीवन यसरी बित्यो। 7 वर्ष पश्चात जब ऊ कैदीबन्दीबाट बाहिर निस्क्यो, स्वतन्त्र जीवनमा आयो, स्वतन्त्र भइसके पश्चात पनि ऊ फेरि गल्फ खेल्नको लागि साँच्चीकै यथार्थमा जब गयो नि, तब उसमा जुन पहिलाको पावर थियो नि, गल्फ खेल्ने पावर, त्यो पावर यथावत थियो क्या, त्यो कमी थिएन, जो चाहिँ एउटा नर्मल व्यक्तिमा सम्भव छैन। आखिर यो कसरी यथावत भइरह्यो त? यति समयसम्म त ऊ त फिजिकल रूपमा त खेलेको थिएन, उसमा त कमी हुनुपर्थ्यो होइन, उसको सक्सेसमा कमी हुनुपर्थ्यो। त्यो कमी नआउनुको कारण भनेको उसले बारम्बार आफू सक्सेस भएको, आफूले खेलेको कल्पना आफ्नो मनस्थितिमा, आफ्नो मानसपटलमा ल्याइरहेको थियो। यसले यो कुरालाई पुष्टि गर्छ कि सङ्कल्प शक्ति, कल्पना शक्ति, इमेजिनेसन पावर भनेको चाहिँ हाम्रो जीवनमा सक्सेसको लागि सबभन्दा ठुलो पुस गर्ने माध्यम हो। सबभन्दा अगाडि बढ्नको लागि चाहिँ हामी आफैलाई मोटिभेट गर्ने माध्यम हो, जो चाहिँ कुनै पनि अप्सन छैन भने त्यो अप्सन चाहिँ हामीसँग छ है, त्यो हाम्रो चोइसको विषयभित्र पनि पर्छ। र कल्पना शक्तिलाई अर्को तरिकाले परिभाषा गर्दाखेरि जस्तै मानिलिउँ एउटा कागतीलाई सम्झौँ। कागतीलाई जब हामी सम्झिन्छौँ, कल्पनामा ल्यायौँ, कागतीलाई काट्यौँ, निचर्यौँ, पानीमा राख्यौँ, नुन खोर्सानी मिसायौँ। अब त्यो सबै कुरा गरेको हामीले त कल्पनामा देखिरहेका छौँ नि, तर त्यो देख्दा देख्दै हाम्रो शरीरभित्र जुन किसिमको एउटा हर्मोनल जुन हामीमा आइरहेको हुन्छ प्रभाव, त्यसको जिब्रोबाट रियाल निस्किरहेको हुन्छ, एक किसिमको अमिलोको स्वादको हामीले फिल गरिरहेका हुन्छौँ।
हो, रस आउँछ।
आखिरै किन त? के त्यो मैले साँच्चीकै खाएको हो त?
होइन, होइन।
होइन नि। तर हाम्रो मनस्थितिमा जुन हाम्रो मानसपटलमा जुन हामीले सम्झिरहेका कुरा, जुन कल्पना गरिरहेका कुराको इन्फर्मेसन त ब्रेनले लिइरहेको छ, अनि त्यही अनुसारको चाहिँ रियाक्सन हाम्रो शरीरमा भइरहेको छ। जुन एउटा हाम्रो शरीरभित्र हुने यो RAS system भन्दो रहेछ क्या, जसमा चाहिँ रेटिकुलर एक्टिभिटी सिस्टम भन्छ, जसले हाम्रो हर्मोन्सहरूलाई चाहिँ एक्टिभ गरिरहँदो रहेछ, जसले हाम्रो शरीरको हर्मोन्सलाई एक्टिभ गरेर हामी भित्र भएको ऊर्जालाई चाहिँ ऊर्जावान बनाइराख्ने र हामी सक्सेसतर्फ, हामीले खोजेको गन्तव्यतर्फ चाहिँ हामी सधैँ जागरुक भइरहने रहेछौँ।
हो।
त्यसैले कल्पना शक्ति सक्सेसको लागि पनि एउटा ठुलो सूत्रभित्र पर्छ, चाबीभित्र पर्छ।
हो।
सफलता हासिल गर्नको लागि यसले पनि हामीलाई निकै ठुलो सहयोग पुर्याउँछ।
तर कहिलेकाहीँ धोका चाहिँ कस्तो हुँदो रहेछ भने सकारात्मकतातिर जानुपर्ने, तर कहिलेकाहीँ भइदिन्छ कि नकारात्मकतिर व्यक्ति गइरहेको हुन्छ कि। राम्रै पनि त सोच्न त सकिन्थ्यो होला, बार बार रिपिटेड मोडमा होइन।
हजुर हजुर
र त्यो दृश्य बनाउने पावर त दिदी मलाई लाग्छ हामीलाई बाल्यकालदेखि सिकाइएको छ।
हजुर
जब हामी सानो छँदाखेरि टन्टलापुर घाममा त्यो एसेम्ब्लीमा बस्दाखेरि ए फर एप्पल सिकाउँदा कैयौँ दिनसम्म त्यो ए ए रटाएर रटाएर त्यो चाहिँ अभ्यास गराइन्थ्यो भने आजसम्म हामी बिर्सिन सकिरहेका छैनौँ एबिसिडीलाई।
हजुर छैन, हजुर
त्यसर्थ जीवनको यात्रामा पनि सफलता प्राप्त गर्नको लागि यो रिपिटेड मोड जुन छ, बार बार त्यो स्मृति एकदमै राम्रो यो सूत्र हो जुन मेडिटेसनमा त अधिक मात्रामा नै प्रयोग गरिन्छ होइन।
हजुर प्रयोग गरिन्छ।
र यसरी अनेक व्यक्तिको अनेक प्रकारको सपना हुन्छ, जीवनमा यसो गर्छु त्यसो गर्छु भनेर सपना बुनेर बसिरहेको हुन्छ। कहिलेकाहीँ आफूले बुनेको सपना अनुसार जीवन नचल्दो रहेछ। मम्मीले मलाई डक्टर बनाउन मन लागेको थियो, मेरो बुवाले मलाई मेरो छोरा इन्जिनियर बनोस् भन्ने चाहना थियो, मेरो मित्र यदि साइन्टिस्ट भएको देख्दा मलाई पनि साइन्टिस्ट बनाऊ कि भन्ने कहिलेकाहीँ यति धेरै मानसिक द्वन्द्व पर्छ, म कुन बाटोतिर जाने त, कुन क्षेत्रलाई मैले रोज्ने त। मलाई लाग्छ सफलताको सिडीमा हिँडिसकेपछि गन्तव्यमा पुग्नको लागि त्यो रुचिको क्षेत्र, आफूलाई मनपर्ने त्यो कार्य, हाम्रो प्रोफेसन, हाम्रो जब, हाम्रो व्यापार, त्यो पनि त छान्नुपर्ने आवश्यकता होला नि। त्यसलाई कसरी बयान गर्नुहुन्छ हजुरले रुचिको क्षेत्रको बारेमा?
अब यसलाई हामीले जस्तै अब अनसक्सेसको कारण एउटा यो पनि हो, कि हामीले हाम्रो रुचि नै थाहा पाएका हुँदैनौँ क्या। म कुन क्षेत्रमा चाहिँ सुटेबल छु, म कुन क्षेत्रमा कम्फर्ट छु भन्ने नै कतिपय अवस्थामा चाहिँ हामी कन्फ्युजनमा छौँ, जसले गर्दाखेरि चाहिँ हामी दौडिरहेका छौँ, सङ्घर्षशील छौँ, परिश्रम पनि गरिरहेका छौँ, तर सफल भइरहेका हुँदैनौँ।
हो।
त्यो भएको कारणले गर्दा कहिलेकाहीँ हामीले आफ्नो अन्तर्हृदयलाई मेरो चाहना के हो त, जस्तै बुवा आमाको सपना अघि ल्याउनु भयो, बुवा आमाको सपना डक्टर बनाउने थियो।
हो।
अब बुवा आमाको सपना बमोजिम म अगाडि बढ्दा कि मेरो पनि यही सपना हो त, मेरो रुचिको विषय डक्टरी हो, मेडिकल लाइन हो, होइन भने म कुन कुरामा रुचि राख्छु त, मलाई चाहिँ कुन कुरामा चाहिँ अगाडि बढ्न मन लागेको छ, त्यो कुरामा विशेष हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हाम्रो विशेष फोकस त्यसमा हुनुपर्छ। र यदि मेरो फोकस अनुसार बुवा आमाको रुचि छैन भने उहाँहरूलाई मैले समयअनुसार कन्भिन्स चाहिँ गराउनै पर्ने हुन्छ। कुन वेबाट मेरो बुवा आमाको बिहेभ कस्तो छ, मेरो बुवा आमा कुन तरिकाले मबाट कन्भिन्स हुनुहुन्छ त, त्यो त मलाई थाहा हुनु पऱ्यो नि त, किनकि परिवारमा त म छु।
हो।
त्यो भएकोले गर्दा सन्तानको खुसीको लागि र सन्तानको रुचिको लागि बुवा आमाले कहिले पनि नाइ भन्नुहुन्न। तर कहिलेकाहीँ यो परिवेशले कस्तो गर्छ भने एक अर्कालाई देख्ने, फलानुको छोरो त यस्तो बनेको छ, मेरो पनि त्यस्तै बनिदियो हुन्थ्यो होइन, फलानुको त यस्तो यसरी पास भएर यो खालको लेभलमा पुग्यो, मेरो पनि त्यहाँसम्म पुग्दै हुन्थ्यो भन्ने चाहना मात्रै हो। अलिकति त्यो चाहना र महत्त्वाकाङ्क्षाले मान्छेलाई अलिकति होइन एउटा एक किसिमको भावनामा डुबाएको हुन्छ भने सन्तानले त्यो कुरालाई चाहिँ प्रुफ गर्न सक्यो भने उसले आफ्नो रुचिको विषय क्षेत्र छान्न सक्छ।
कहिलेकाहीँ मातपितालाई आफ्नो युवा अवस्थामा डक्टर बन्ने मन हुन्थ्यो, तर कुनै कारणवश उहाँहरू हुनु पाएनन् र आफ्नो छोरालाई डक्टर बनाउँछु भन्ने त्यो त्यसरी पनि एउटा जिद्दीपना पनि राखिरहेको देख्छ हुन्थ्यो, प्रेसर हुन्छ।
हजुर हो, त्यसले चाहिँ प्रेसर दिइरहेको हुन्छ सन्तानलाई।
हो।
त्यो प्रेसरले अभिभावकले पनि के बुझ्नुपर्छ भने त्यो प्रेसरको कारणले गर्दाखेरि सन्तानहरू पनि डिप्रेसिभ भइरहेको अवस्था हुन्छ है। कहिलेकाहीँ त सन्तानले बुवा आमाको इच्छा पुरा गर्न सकिन भनेर उसले आफ्नो जीवनलीलाई समाप्त गर्न सोचिरहेको हुन्छ।
हो। हो।
त्यो प्रेसर हामीले गर्नु हुँदैन, किनकि त्यो चाहिँ अभिभावकको गल्ती हो हैन, जसले गर्दाखेरि परिवार सुखमय एउटा जीवन थियो, सम्बन्ध सुमधुर थियो, त्यो सम्बन्ध नै बिग्रिन पुग्दछ। त्यसैले अनि त एउटा सफल परिवार बन्न सकेन नि त हैन।
हो।
सफल जीवन जिउनको लागि त, खुसीको जीवन जिउनको लागि त परिवारमा त अन्डरस्ट्यान्डिङ त हुनै पर्ने हुन्छ। यदि अहिलेको समयमा तपाईँले मेरो कुरा बुझ्नुहुन्न भने केही समयपछि त बुझ्नुहुन्छ नि। त्यो समयलाई हामीले एकछिन पर्खिन चाहिँ सक्नुपर्छ। एक अर्कालाई बुझ्नको लागि एक अर्कालाई पर्खिने बानीको पनि विकास गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि समयअनुसार जसरी तातिरहेको भाँडामा पानी हाल्यो भने त्यो पानी अडिन्न कि, त्यो चाहिँ अब के भन्छ, तातिएको तावीमा थोरै पानी हाल्दा झ्याइँ हुन्छ भने जस्तै हामीभित्र पनि कहिलेकाहीँ त्यो परिवेशले चाहिँ हबी बनाइरहेको हुन्छ, जसले गर्दाखेरि अहिले भन्ने कुरा नबुझ्न सकिरहेका हुन्छौँ।
हो। हो। हो।
त यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र रुचिको विषय अनुसार हामी यदि कुनै पनि कार्यक्षेत्र रोज्छौँ भने मेरो हबी अनुसार मैले रुचाएको विषय अनुसारको कार्यक्षेत्र रोज्छु भने त्यसमा चाहिँ हामी छिटो र हामीले लङ लास्टिङ सफलतालाई हासिल गर्न सक्छौँ। किनकि व्यक्ति हरेक क्षेत्रमा सबल छैन होला, तर व्यक्ति उसको क्षेत्रमा ऊ सबल छ क्या, ऊ सक्सेस छ क्या।
हो।
जीवनमा सफलता त हामीले जन्मसिद्ध अधिकारको रूपमा ल्याएको हो।
हो।
परमात्माले पनि हामीलाई शिक्षा दिनुहुन्छ कि तिमी जन्मसिद्ध सफल व्यक्ति हो, जन्मसिद्ध तिम्रो आफ्नो अधिकार हो सफलता भनेको। भनेपछि हरेकमा लागू हुन्छ यो। यो चाहिँ यो होइन कि स्पिरिचुअलमा आउने व्यक्तिलाई मात्रै यो मिलेको होइन, यो हरेकमा लागू हुन्छ। तर मैले कुन बाटो रोजिरहेको छु त्यो थाहा पाउनुपर्छ। यसमा एउटा प्रसङ्ग जोड्न चाहन्छु।
हजुर।
एकचोटि एउटा प्रतिस्पर्धा भएछ तीन क्षेत्रको प्राणीहरूमा, जलचर, थलचर र नभचर भन्छ।
हजुर।
जलचर भनेको पानीमा रहने, थलचर भनेको जमिनमा रहने, नभचर भनेको आकाशमा रहने। यी तीन प्राणीको कम्बाइन्ड रूपमा चाहिँ कम्पिटिसन भएछ दौडको। सबभन्दा पहिले थलमा भएछ, जमिनमा भएछ। जमिनमा दौड्दाखेरि माछाहरू कति मरे, माछाहरू कम्पिटिसनमा भाग लिँदा लिँदै उनीहरूको कतिको जीवनलीला समाप्त भयो। पन्छीहरू पनि दौडिन सकेनन्, तर जमिनमा रहेको सबभन्दा फास्ट दौडिने भनेको चिता हैन।
हो।
चितुवा त फर्स्ट उसले विजयश्री हासिल गर्यो। अब जमिनपछि जलको पालो आयो। जलमा दौडिने बेलामा माछाले सबभन्दा प्रथम श्रेणी हासिल गर्यो, अरू सबै पछि भयो, चितुवा त झन् लास्टै भयो।
त्यसपछि नभमा आयो। नभ मतलब आकाशमा जुन दौड लगाउने पालीमा चाहिँ आकाशमा पन्छीहरू फर्स्ट भए, अरूले आकाशमा जित्न सकेनन्। भनाइको मतलब पक्षीले जमिनमा जित्न सकेन, माछाले जमिनमा जित्न सकेन, तर माछा त पानीमा त विजयश्री हासिल गर्यो नि, ऊ विजय भयो।
आफ्नो क्षेत्रमा त ऊ विजेता हो।
भनेपछि आकाशमा त पन्छी विजय भयो। भनाइको मतलब के हो भने पक्षीको लागि जल र थल सुइटेबल होइन, हैन, र माछाको लागि नभ र थल सुइटेबल थिएन, उसको कम्फर्ट जोन होइन।
हो हो।
र चितुवाको लागि या थलमा रहने प्राणीको लागि पानी र आकाश सुइटेबल होइन। उनीहरूको कम्फर्ट जोन भनेको चाहिँ आफ्नो स्थान छ नि, र आफ्नो ठाउँमा उनीहरू विजयश्री हासिल गर्ने सफल व्यक्ति हुन् नि त। त्यसैले गर्दा आफ्नो सफल स्थानलाई हामीले चुन्न सकेमा जीवनमा हामी सफलता सजिलै र एकदम लङ लास्टिङ रूपमा पछिसम्म पनि हामीले सफल बन्न सक्छौँ। यसको लागि हामीलाई उदाहरण लिन सक्छौँ, जसरी कल्पना शक्तिमा विशेष फोकस गर्ने हाम्रो जुन अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ, उहाँले चाहिँ E = mc² जुन प्रतिपादन गर्नुभयो, जसले गर्दा आज संसारमै उहाँको जुन एउटा यो सिद्धान्त छ यति धेरै प्रख्यात छ, जसले हरेक कुराको आविष्कार गर्न सहज गरेको छ।
हो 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 हो
त्यसै गरी एउटा लेखन क्षेत्रलाई रोज्नु भएको थियो नेपोलियन बोनापार्टले। पछि उहाँको नेपोलियनले रोजेको जुन लेखन क्षेत्र छ त्यो उहाँको लागि सुइटेबल रहेनछ। त्यो क्षेत्रमा उहाँले हरेकचोटि फेलियर हुनुभयो, यतिसम्म कि आफ्नो जीवनदेखि हार खाएर सुसाइडसम्म गर्न खोज्नु भएको थियो उहाँले।
हो हो।
तर पछि उहाँले राजनीतिक क्षेत्र रोजिसकेपछि एक समयको एउटा प्रसिद्ध अनि पावरफुल सम्राट बन्नुभयो उहाँ।
चर्चित एकदमै।
त्यसै गरी आज हिटलरलाई हेर्ने हो भने हिटलर पनि एउटा चित्रकारितामा पहिला सुरुमा हुनुहुन्थ्यो, तर पछि गएर उहाँले राजनीतिज्ञ भएर अगाडि बढ्दा ठुलो लिडर बन्नुभयो।
हो, त्यत्रो ठुलो लिडर बन्नुभयो नि। हो।
संसारमा अहिले हिटलरको कुरा सुन्ने बित्तिकै सबैको मन होइन एकदम त्यो एउटा फियरमा आउँछ क्या। त यो यसले हामीलाई के कुरा सिकाउँछ भन्दाखेरि व्यक्तिको रुचि र व्यक्तिभित्र भएको जुन एउटा खुबी छ, रुचि र खुबीको आधारले ऊ अगाडि बढ्छ भने त्यो क्षेत्रमा ऊ पक्कै पनि सफल हुन्छ। भने म पनि यो संसारको कुनै क्षेत्रको त सफल व्यक्ति हो नि त। त सफलता मेरो हातमा छ, तर त्यसलाई मैले कसरी सफल गर्ने? म सफल हुन सक्दिनँ, म त केही जान्दिनँ, ममा त केही खुबी नै छैन, त्यो एउटा हिंता बोध छ नि, त्यो हिंताले मान्छेलाई चाहिँ कहिले पनि अगाडि उठ्नै सक्दैन क्या, उठ्न दिँदै दिँदैन। त्यसैले त्यो हिंता बोधलाई अब छोडौँ, अब हामी सफल हुनको लागि आफ्नो कार्यक्षेत्र रोजौँ।
कहिलेकाहीँ आफूमा भएको जुन रुचि हुन्छ त्यो रुचि अनुसार कार्य अगाडि बढाइरहँदा पनि आफूलाई चाहिए बराबरको धन सम्पत्ति आर्जन भएको हुँदैन। जस्तो हाम्रै देश नेपालमा कुनै त्यस्तो प्रोफेसन होला जसको चाहिँ अहिलेसम्म मार्केटमा भ्याल्यु छैन, तर उसको रुचिको क्षेत्र फेरि त्यही नै हो। त्यसबाट उसले यति मेहनत गरेको हुन्छ, त्यति धेरै पैसा उसलाई लाभ भएको हुँदैन, उसको परिवार पनि चलेको हुँदैन। त्यस्तो अवस्थामा के गर्न सक्छ?
अब यो अवस्थामा कहिलेकाहीँ हाम्रो रुचिको क्षेत्र, जस्तै अब हिटलरको कुरा गरेँ नि, पहिला चित्रकारितामा हुनुहुन्थ्यो, पछि गएर उहाँ राजनीतिकमा आउनुभयो। उहाँलाई पहिला मेरो राजनीतिक क्षेत्र चाहिँ मेरो रुचिको क्षेत्र हो, मेरो कम्फर्ट जोन भनेर थाहा थिएन नि, पछि गएर थाहा भए जस्तै हामीलाई पनि पहिलो त हामीलाई आफ्नो रुचिको क्षेत्र थाहा नभएको पनि हुनसक्छ, म भित्र भएको खुबी मैले थाहा नपाएको हुनसक्छु। दोस्रो भनेको चाहिँ मैले गरेको कार्य योजनाहरू चाहिँ कतिको ठिक छ भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। र तेस्रो भनेको यदि यी सबै कुरा मिलिरहेको छ र पनि हामी चाहिँ अनसक्सेस छौँ भने यसलाई चाहिँ हाम्रो जसरी स्पिरिचुअल भाषाले भन्दा कर्मको सिद्धान्त पनि भन्छ है, कर्म कार्मिक एकाउन्टका कुराहरू हुन्छन्। वर्तमानमा गरेका कतिपय कर्म सही ठिक भए पनि, व्यवस्था ठिक भए पनि हामी अस्तव्यस्त भइरहेको अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ हाम्रो जुन पास्ट कर्मको प्रतिफलको असर पनि परिरहेको हुनसक्छ।
त्यसको
त्यसको लागि चाहिँ अब हामीले के गर्ने?
धैर्य गर्नु पर्यो।
पास्ट कर्मलाई त मैले फुलफिल गर्नै पर्यो, खाएको ऋण त तिर्नै पर्यो। तिर्नको लागि त अहिले दुखी भएर भएन नि, खाँदाखेरि म कति खुसी भएको थिएँ। त्यसैले वर्तमानमा कतिपय अवस्थामा यदि त्यो सम्पूर्ण कुरा अब अहिले एङ्गलबाट हेर्दाखेरि, सम्पूर्ण एङ्गलबाट हेर्दा ठिक भए पनि त्यो अवस्थामा आएर अझै पनि म अनसक्सेस भएको फिल गरिरहेको छु, चाहे जति भने जति कुराहरू मैले पाइरहेको छुइनँ भने समयलाई छोडिदिनु पर्ने हुन्छ। गर्न नछोड्ने, कार्य गर्दै जाने र आफूमा पोजिटिभ भाइब्सलाई चाहिँ एकदम हाई पावरमा लैजाने।
आफूभित्र एउटा सकारात्मक ऊर्जा, खुसीको ऊर्जा, किनकि यति त अरूले पनि त गरेका छैनन्, कति त अनसक्सेस पनि पुरै अनसक्सेस भएका छन्, ममा त यति त छ नि, मैले यति साथी कमाएको छु, यति एक्सपिरियन्स कमाएको छु, म अझै अगाडि बढिरहेको छु। यो खालको आफूलाई चाहिँ मोटिभेट गरेर अगाडि बढ्ने, आफूभन्दा अगाडि अग्रजहरूसँगको सङ्गतबाट केही कुरा सिक्ने, कमी कमजोरीलाई पहिलाउने यतातिर, किनकि आफूभित्रको कमीले पनि कहिलेकाहीँ म चुकिरहेको छु, म त्यसमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन, त्यो मलाई थाहा छैन भने अनुभवी व्यक्तिहरू हुनुहुन्छ नि त हाम्रो अगाडि, उहाँहरूबाट म सल्लाह लिन सक्छु।
उहाँहरूको परामर्श हो।
परामर्श सल्लाह लिँदैमा त कोही व्यक्ति सानो हुँदैन, त्यो एउटा निर्माणताको गुण भन्छ कि यसलाई, त्यो गुण पनि हामीमा ल्याउनु पर्ने हुन्छ, किनकि सक्सेस व्यक्तिमा त यो गुण हुनैपर्छ, नभइकन त त्यो व्यक्ति सक्सेस बन्नै सक्दैन।
त्यसैले सङ्कल्प शक्ति मात्रै पनि नहुँदो रहेछ, सङ्कल्प शक्तिको साथसाथमा विशेष गरेर हाम्रो कर्म, सद्गुण र अवगुणको कुराहरू पनि आउँछ, समयको पनि कुरा आएको छ। यी सबै पक्षहरूबाट यदि व्यक्तिले आफूलाई सशक्त बनायो भने बल्ल त्यो सफलताको शिखरमा पुग्ने सम्भावना हुन्छ होला।
हुन्छ,
र जसरी यहाँले भन्नुभयो, सफलता हरेक व्यक्तिको जन्मसिद्ध अधिकार हो, पाउनै पर्छ उसले, किनकि यो जीवन रूपी खेलमा सबैको जित त अवश्य पनि हुन्छ, तर त्यसको लागि अलिकति धैर्य पनि गर्नुपर्ने हुन्छ।
हजुर,
मलाई लाग्छ यो चिजलाई अझै प्रभावकारी बनाउनको लागि मेडिटेसन पनि एउटा भूमिका, मेडिटेसनले पनि भूमिका खेल्दछ र त्यसको विषयमा हामी अर्को श्रृङ्खलामा, जसरी यहाँले राजयोग मेडिटेसनको बारेमा अघिल्लो श्रृङ्खलामा पनि चर्चा गर्नुभएको थियो, हामी त्यसको लागि विस्तृत रूपमा चाहिँ कुराकानी गर्नेछौँ। आजलाई धन्यवाद दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ सफलता प्राप्त गर्ने सूत्रहरू अर्थात् सफलताको चाबीहरूको विषयमा। कति धेरै चाबीहरू रहेका छन्। आजभोलि संसारमा पनि एउटा तालचालाई खोल्नको लागि धेरैवटा चाबीहरू बनाइएको हुन्छ। त्यसर्थ हाम्रो जीवनलाई पनि सफलताको मुकाममा पुर्याउनको लागि धेरैवटा चाबीहरू रहेका छन्। लगभग त मोटामोटी हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ। आउँदो श्रृङ्खलामा विशेष गरेर राजयोग मेडिटेसनको बारेमा हामी चर्चा गर्छौँ, कसरी मेडिटेसनको माध्यमले हामी सफलतासम्म पुग्न सक्छौँ। धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।